दर्शकवृन्द नमस्कार। दृष्टि संसार अनलाइन टेलिभिजनको the people's भोइसमा तपाईलाई हार्दिक स्वागत छ। म बासु नेउपाने। दर्शकवृन्द, ठिक 8 वर्ष अगाडि अर्थात् झन्डै एक दशक अगाडि केपी शर्मा ओलीले भनेका थिए कि यो देश समृद्ध बनाउन सकिन्छ, बनाऊ, समुद्रमा पानी जहाज चलाउन सकिन्छ, चलाऊ, घर घरमा ग्यासको पाइपलाइन पुर्याउन सकिन्छ, पुर्याऊ, देशमा रेलमार्ग सञ्चालन गर्न सकिन्छ, सञ्चालन गरौँ। उनका यी भाषण केवल भाषणमै सीमित भए। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए कि यो देशलाई स्विजरल्यान्ड बनाउन सकिन्छ, बनाऊ, सिंगापुर बनाउन सकिन्छ, बनाऊ। तर दुवैको भाषण भाषणमै सीमित भयो। आखिर उनीहरूले भनेको सिंगापुर चाहिँ कस्तो छ? सिंगापुर कसरी यति समृद्धशाली भयो र सिंगापुरलाई समृद्ध बनाउने ली क्वान you चाहिँ को हुन्? आज प्रस्तुत छ सिंगापुरको समृद्धि कथा। समृद्धिको कुरा गर्दा नेपालमा चर्चा हुने मुलुक हो सिंगापुर। विभिन्न दलका नेताहरूले भाषण गर्दा सिंगापुरको उदाहरण दिँदै नेपालले पनि छोटो समयमा सिंगापुरको जस्तो समृद्ध ल्याउने बताउँदै आएका छन्। त्यसमा पनि प्रधानमन्त्री केपी ओलीले बेला बखतमा सिंगापुरको प्रगतिसँग नेपाललाई तुलना गर्दै आउने गरेका छन् र आधुनिक सिंगापुरका निर्माता ली क्वान युको प्रशंसा गर्ने गरेका छन्। उनीबाट उले प्रभावित भएको टिप्पणी पनि हुने गरेको छ। आखिर को हुन् त सिंगापुरको समृद्धिको कहानी? उनी को हुन् त सिंगापुरलाई समृद्ध दिलाउने नेता भनिएका ली क्वान you? व्यापारिक सम्भावनाको खोजी लीले विश्वको सबैभन्दा धेरै व्यापारिक पानी जहाज आवतजावत गर्ने क्षेत्र मलाक्काको स्ट्रेटमा रहेको सिंगापुरले यसैबाट आर्थिक सम्पन्नताको आधार मानेर उनले सिंगापुरको बन्दरगाहलाई आधुनिकीकरण गरे। त्यसबाट सिंगापुरले मालाकाको स्ट्रेट भएर जाने पानी जहाजको माध्यमबाट पनि आर्थिक लाभ लिन थाल्यो। सिंगापुरको बन्दरगाह अझै पनि विश्वको सबैभन्दा व्यस्त बन्दरगाह मानिन्छ। लीका यस्ता नीति तथा कार्यक्रमको कठोर कार्यान्वयन तथा पालनापछि सिंगापुरले क्रान्तिकारी स्तरमा आर्थिक विकास गर्न थाल्यो। सन् 1990मा लीले प्रधानमन्त्रीबाट राजीनामा दिँदासम्म सिंगापुर विश्वमा समृद्धको नमुना रूपमा स्थापना भइसकेको थियो। सन् 1990सम्म सिंगापुर एसियामा जापानपछिको दोस्रो ठूलो आर्थिक केन्द्रको रूपमा विकास भएको थियो र त्यति बेला सिंगापुरको कुल गृहस्थ उत्पादन 36 अर्ब अमेरिकी डलरभन्दा माथि पुगेको थियो। साक्षरता 90% माथि थियो। यसरी ली क्वान युको नेतृत्वमा सिंगापुर 37 वर्षको अवधिमै दरिद्र तेस्रो विश्वको मुलुकबाट पहिलो विश्वको मुलुकमा गणना भइसकेको थियो। सन् 1963मा बेलायतबाट तथा 1965मा मलेसियाबाट स्वतन्त्रता पाएको सिंगापुर त्यति बेला माछा मारेर खाने माझीहरूको दरिद्र गाउँले भरिएको थियो। त्यति बेला सिंगापुरका 16 लाख जनसङ्ख्या मध्ये करिब 15 लाख जनसङ्ख्या गरिबीको निकृष्ट अवस्थामा थिए। गरिबी, अशिक्षा, बेरोजगारीको जर्जर अवस्थामा थियो सिंगापुर। यस्तो अवस्थाको सिंगापुर 5 दशकपछि यस्तो सम्पन्न हुन्छ भनेर सायदै कसैले कल्पना पनि गरेको थिएन। तर सिंगापुर एउटै पुस्तामा तेस्रो विश्वबाट पहिलो विश्वमा आफूलाई परिवर्तन गर्न सफल भयो। यसको सम्पूर्ण श्रेय मुलुकका पहिलो तथा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्रीको कार्यकाल सम्हालेका नेता ली क्वान युलाई जाने गर्छ। सन् 1923मा जन्मेका लीले सन् 1959मा सिंगापुर बेलायतबाट स्वतन्त्रता पाउनु अघिदेखि सन् 1990सम्म सिंगापुरको नेतृत्व सम्हालेका थिए। सन् 1950को दशकसम्म बेलायती राज संस्थाको अधीनमा उपनिवेशका रूपमा रहेको सिंगापुरमा बेलायतको नौसैनिक उपस्थित थियो। बेलायतको प्रतिनिधिका रूपमा त्यहाँ गभर्नरको नेतृत्व सरकार गठन हुने गर्थ्यो र सांसद वा व्यवस्थापिका रूपमा संसद शैलीको परिषद थियो। सांसद सिंगापुरका धनाढ्य व्यापारीको सहभागिता रहने गर्थ्यो। जहानिया राणा शासनको अन्त्य गर्दै नेपालमा 2007 सालमा प्रजातन्त्र आएको थियो। सिंगापुरभन्दा 14 वर्ष अघि प्रजातन्त्र आएको नेपालको अवस्था अहिले पनि जर्जर रहेको छ। प्रजातन्त्र आएको 6 दशक भइसक्दा पनि नेपालको विकास हुन सकेको छैन। राजनीतिक अस्थिरता, छिटो छिटो हुने सरकार परिवर्तनका कारण देशको विकास हुन नसकेको र सिंगापुरका ली क्वान you जस्तै नेताको आवश्यकता नेपालमा रहेको चर्चा हुने गरेको छ। अहिले 5 वर्षका लागि जनताले चुनेको पार्टीले सरकार हाँकिरहँदा देश विकास र समृद्धिमा ली क्वान युले चालेको कदमबाट नेपाली नेता र र देश चलाउनेहरूले पनि केही पाठ सिक्ने हो भने छोटो अवधिमा नेपालले समृद्ध हासिल गर्न सक्छ कि? प्रस्तुत थियो सिंगापुरको समृद्ध कथा र नेपालले सिंगापुरबाट सिक्नुपर्ने पाठ। यति आजको the people's voice. अर्को एपिसोडमा नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।